नेवारी भाषामा य भनेको मन पर्ने, मरी भनेको रोटी। नेवारीमा सबैभन्दा मनपर्ने रोटीको रूपमा योमरीलाई लिने गरिन्छ। खास गरी नेवारी समुदायमा नयाँ धान भित्राएपछि घरमा भकारी वा धन्सार बनाएर राख्ने गरिन्छ। नेवारी समुदायमा मंसिर पूर्णिमाको दिन नयाँ धानको रोटी योमरी बनाएर परिवार, आफन्त, इष्टमित्रलाई बाँड्ने, भगवानप्रति समर्पित गरी आफू पनि खाने, अरूलाई पनि खुवाउने परम्परा रहेको हुन्छ। नेवारी समुदायका बुढापाकाले चलन चल्ती संस्कार, विधि परम्पराहरूलाई जोगाउन खोजे पनि युवा पुस्तामा परम्परागत कला संस्कृति, रहनसहन, वेशभूषा हस्तान्तरण गर्न एक पुस्ताबाट अर्को पुस्तामा सिक्न र सिकाउन पनि तानसेनको टक्सारमा योमरी महोत्सव गरिएको प्रचार संयोजक रिलनमान महर्जनले बताउनुभयो।
76 सालदेखि हालसम्म 2081 सालसम्म पनि हामी योमरी महोत्सव तथा फुड फेस्टिभल गर्न सफल भएका छौँ। यो फुड फेस्टिभल गर्नुको मुख्य कारण हाम्रा कला संस्कृति र सम्पदाहरूलाई संरक्षण एवं सम्वर्धन गर्नुको मूल आशय हो र यसले भविष्यमा पर्यटन व्यवसायसँग पनि सम्बन्धित हुने भएकोले यसलाई टेवा दिनेछ भन्ने हामी सबैलाई लागेको छ।
नेवारी कला संस्कृति बचाउन बुढापाकाबाट कला संस्कृति परम्परा युवा पुस्तामा हस्तान्तरण गर्न परम्परागत कला संस्कृतिबाट पर्यटनको प्रवर्धन गर्दै आय आर्जन गर्न सकिन्छ। चुलो चौकामा सीमित महिलाहरूलाई आमदानीमा लगाउन सकिन्छ भनेर मैत्री क्लब तानसेनले योमरी महोत्सव गरेको क्लबकी अध्यक्ष सुमिता बज्राचार्यले बताउनुभयो।
यो परम्पराको जगेर्ना प्लस एउटा आर्थिक पाटो पनि आउँछ होइन, त्यो आर्थिकको लागि पनि सबैलाई एउटा हामीले सिधै अब आर्थिक हामीले दिन त छैन होइन, तर चाहिँ उहाँहरूले आफ्नै मिहिनेतले, आफ्नै कला, आफ्नै सिपले जाँगर गर्नुहुन्छ भनेदेखि उहाँहरूलाई चाहिँ अब धेरै यस्तो फिल्डहरू छ, त्यही मध्ये हामीले पनि यो चाहिँ अहिले यो स्टल राखेर उहाँहरूलाई एउटा प्लेटफर्म दिएका हौँ।
योमरी महोत्सव तथा खाना महोत्सवले नेवारी खाजा खानाको परिकारको जानकारी र स्वाद लिन पाएको, आन्तरिक बजार चलायमान भएको, महोत्सवमा रमाउँदा खुसी लागेको महोत्सवमा पुगेकी आन्तरिक पर्यटक सविता थापा छेत्रीले बताउनुभयो।
टक्सारमा हुन गइरहेको सडक खाना हामीलाई चाहिँ यस्तो थाहा थिएन, यो परिकारहरू नेवारको परिकारहरू पाउँछ भनेर। अहिले चाहिँ मैले पनि पहिलोपटक नै हो यो खाएको चाहिँ, जस राम्रो लाग्यो। अबको पुस्ताहरूलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने लाग्छ।
महोत्सवमा दर्शकहरूले स्टलमै पकाउँदै तातो तातो योमरी खाएका थिए। महोत्सवमा पाका पुस्ता अगुवामा युवा युवती तथा बाल बालिकाले योमरी बनाउन सिकेका थिए। विगतदेखिका महोत्सवले दुई चारजनामा सीमित रहेको योमरी बनाउने सिप अहिले तानसेनका नेवार बस्तीमा फैलिँदै आएको छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।